नमस्ते। आज रुद्राक्षको विषयमा केही विशेष जानकारी दिन गइरहेको छु। के हो त यो रुद्राक्ष? रुद्राक्षको धारणले के फाइदा हुन सक्छ? विविध कुराहरू तपाईको माझमा लिएर आएको छु। तपाई कुन राशिको हुनुहुन्छ, कुन रुद्राक्ष लगाउनु पर्छ, अथवा तपाईको कुन स्थान बिग्रियो भने कस्तो प्रकारको रुद्राक्ष लगाउनु पर्छ भन्ने कुरा पनि म लिएर आइरहेको छु। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ, माया गर्नुहोस्। यस्ता यस्ता नवला घटनाहरू म लिएर आउने नै गर्छु। एक सेयर पनि गर्न सक्नुहुन्छ। रुद्राक्ष, रुद्र अक्ष रुद्राक्ष। रुद्र भनेका शिवजी, अक्ष भनेका आँसु। माता सतीको वियोगमा विविध स्थानमा शिवजीले, रुद्रले सतीलाई काँधमा लिएर हिँड्दा ती शिवजीका रोदन जहाँ जहाँ झरे त्यहाँबाट रुद्रका अक्षस्वरूप रुद्राक्षको बोटहरू निक्ले। अत्यन्तै हरेक प्रकारको दुःख कष्टलाई नाशक रहन्छ रुद्राक्ष। रुद्राक्षका प्रकार एकमुखीदेखि 35 मुखीसम्म पनि भेटिन्छन्। तर रुद्राक्ष एक प्रकारको सर्वरोगनाशक छ, सर्वदोषनाशक छ। रुद्राक्षमा एक प्रकारका रुद्राक्ष डुबाइएको जल यदि ग्रहण गर्ने हो भने त्यसले सम्पूर्ण पेटका रोगहरूलाई नाश गर्दछ, फाइदाजनक रहन्छ। रुद्राक्षमा विविध प्रकारका डर्मोकोलीन जस्ता तत्त्वहरू पाइन्छ, मेटाफस्मीडान जस्ता तत्त्वहरू पाइन्छ, मेटासिन्थोसीन जस्ता तत्त्वहरू पाइन्छ, सिप्रोमाईट जस्ता तत्त्वहरू पाइन्छ, बाहिरी खोलमा क्याम्लीन जस्ता तत्त्वहरू पाइन्छ। यो स्नायु वर्धक रहन्छ, स्त्री रोग नाशक रहन्छ, घाँटीका रोग बीपी जुन मङ्गलसँग सम्बन्धित छ ती नाशक रहन्छन्, नेत्र रोग नाशक रहन्छ, दम नेत्र लगायतका टाउकाका दुखाइहरूमा यी रुद्राक्ष धारण अथवा रुद्राक्षको जल सेवन पनि फाइदाजनक रहन्छ। तपाईको लग्न नै बिग्रेको छ अथवा धनस्थान बिग्रेको छ, हामी जस्तै 14मुखी रुद्राक्ष, लक्ष्मी रुद्राक्षको धारण अथवा व्यापार वर्धकको निमित्त 11मुखी रुद्राक्षको धारण, धन आम्दानीको निमित्त, आत्मा बल विश्वास वृद्धिका निमित्त यस्ता रुद्राक्षहरू हामीले धारण गर्छन्, परम्परा छ नै। माङ्गलिक दोष निवारणको निमित्त सातौं स्थान तपाईको कुण्डलीको बिग्रेको छ भने हामीले अग्नि रुद्राक्ष अथवा गर्भपातसँग सम्बन्धित छ भने, गर्भ रहँदैन भने पनि हामीले अग्नि रुद्राक्ष हामी तीन मुखीलाई भन्दछौँ। यी कुन मुखी रुद्राक्ष केसँग सम्बन्धित छ भन्ने कुरा पनि अहिले प्रस्तुत गरिन्छ। जस्तै दाम्पत्य सुख अथवा गृह सुख, घरको सुख चाहनुहुन्छ भने रुद्राक्षले गृह सुख वृद्धि गर्दछ भन्ने सामञ्जस्यता पनि रुद्राक्षभित्र रहन्छ। तपाईँ सामञ्जस्यता चाहनुहुन्छ गृहमा, रुद्राक्ष धारण गर्नुहोस्। कण्ठहारै बनाएर लगाए पनि हुन्छ। जस्तै हामीले 114 मुखी कण्ठहार बनाएर लगाउने, जस्तै गौरीशङ्कर रुद्राक्ष, 9मुखी रुद्राक्ष, 11मुखी रुद्राक्ष, 14मुखी रुद्राक्ष जस्ता रुद्राक्षलाई हामीले 114 मुखी कण्ठहार जस्तो रुद्राक्ष बनाएर पनि लाउन सक्छौँ। न्यायसँग सम्बन्धित पनि रहन्छ यो रुद्राक्ष। जस्तै 14मुखी रुद्राक्ष न्यायसँग सम्बन्धित छ, कन्फिडेन्ससँग सम्बन्धित छ। 4मुखी, 13मुखी चाँदीमा बनाएर लगाउने, वकालतसँग पनि सम्बन्धित रहन्छ रुद्राक्ष। यस्ता धेरै कुराहरूसँग सम्बन्धित रहन्छन्। गौरीशङ्कर रुद्राक्ष जस्तै जोडिएको रुद्राक्ष अथवा सातमुखी रुद्राक्ष, दाम्पत्य सुखवर्धक, विवाह नभएको खण्डमा महिलाहरूले गौरीशङ्कर रुद्राक्षको धारण गर्ने, सातमुखी रुद्राक्ष पुरुषहरूले धारण गर्ने गर्दाखेरि पनि विवाहका दोष बाधाहरू त्यस्तो केही छ भने त्यसले समाधान गर्दछ। विशेषतः रुद्राक्षमा रुद्राक्ष डुबाएको जल यदि सेवन गरिन्छ, पेट रोगसँग सम्बन्धित छ। विशेषतः भूतनाथ हुन् पशुपति रुद्र, भूत प्रेत बाधा सम्पूर्ण तपाईलाई त्यस्ता छन् भने तीसँग सम्बन्धित रहन्छ रुद्राक्ष। भूत प्रेत बाधा नाशक छ रुद्राक्ष। तपाईको मन अस्थिर छ, चन्द्रमा अस्थिर छ, ध्यानमा बस्न सक्नुहुन्न भन्ने ध्यानको साधना पनि रुद्राक्ष यदि धारण गर्नुहुन्छ भने ध्यानमा रहने, ध्यानमा वृद्धि रहने कारक रहन्छ रुद्राक्ष। रुद्राक्ष भन्दैमा कुण्डलीको प्रभाव हेरेर कतिमुखी रुद्राक्ष कसको लागि धारण कारक रहन्छ भनेर कुण्डलीमा रुद्राक्ष धारण योग छ कि छैन भन्ने कुरा पनि फेरि हेर्नुपर्ने हुन्छ। हुन त पञ्चमुखी रुद्राक्ष सदा सर्वदा सधैँको लागि शुभ्य छ। वास्तु दोषको निमित्त पनि घरमा पञ्चमुखी रुद्राक्ष ढोकामा झुन्ड्याउने यस्ता गर्दा वास्तु दोषसम्म पनि यसले शमन गर्दछ। रुद्राक्षको माला जपबाट एक प्रकारको हृदयका धड्कन, हृदयघातमा हृदयको धड्कनलाई अलिकति कन्ट्रोल गर्ने काम पनि रुद्राक्षले गर्दछ। धेरै कुरासँग सम्बन्धित छ। बीपी कन्ट्रोल मङ्गलसँग सम्बन्धित छ, रुद्राक्षसँग सम्बन्धित छ। रुद्राक्षले बीपी कन्ट्रोल गर्ने, हृदयमा स्पर्श गर्ने गरी यदि रुद्राक्ष धारण गर्नुहुन्छ भने बीपीलाई ठिक गर्ने अथवा स्वास्थ्यको निमित्त फाइदाजनक रहन्छ। रुद्राक्षका पनि भेदहरू छन्, डुप्लिकेट रुद्राक्ष, बनाइएका रुद्राक्ष, उत्पादन भएका रुद्राक्ष। जो रुद्राक्षमा अलिकति ठोसपना छ, गह्रौँ छ, त्यो रुद्राक्ष पानीमा डुब्छ। रुद्राक्षको पहिचानतिर हामी गयौँ अहिले। पानीमा डुब्छ। यदि पानीमा रुद्राक्ष डुब्यो भने त्यो अलिकति गह्रौँ, त्यसको हार्डनेस भएको रुद्राक्ष हुन्छ। जुन रुद्राक्षमा हार्डनेस छैन, बनाइएका भद्राक्ष जस्ता पनि बजारमा आउँछन्, भद्राक्ष पनि केही न केही त छ, ती रुद्राक्षहरू पानीमा डुब्छन्। यी रुद्राक्षका परीक्षणका तरिकाहरू भए, जस्तै दुईटा तामाका प्लेट राख्नुहोस्, बिचमा रुद्राक्ष राख्दा क्लकवाइज रुद्राक्ष घुम्दछ, त्यो राम्रा रुद्राक्षहरू हुन्। रुद्राक्षमा पनि नेपालमा उत्पादन भएका रुद्राक्षलाई अलि बढी महत्त्व दिइन्छ, रुद्राक्षको ठुलोपनालाई अलि बढी महत्त्व दिइन्छ। अर्को काजुको दाना जस्तो एकमुखी रुद्राक्ष रहन्छ, ती रुद्राक्ष त्यति फाइदाजनक रहन्नन्। नेपालको रुद्राक्ष एकमुखी दाना त भेट्नै पाइन्न। एउटा रुखमा एउटा त तिनवटा फल्छ भन्ने हामीले सुनेका थियौँ। एउटा धरतीमुनि जान्छ, एउटा आकाशमा जान्छ, एउटा वायुमण्डलमा रहेको हुन्छ। यदि कसैले भेट्यो भने एकपल्ट एउटा वृक्षमा रुद्राक्ष एकपल्ट मात्र एकमुखी उत्पादन हुन्छ भन्ने पनि धारणा छँदैछ। रुद्राक्ष पानीमा डुब्छ भन्ने कुरा पनि बताइयो। शिक्षा साधनाको निमित्त यदि तपाईँलाई शिक्षा बाधा छ, त्यो पनि रुद्राक्ष कारक रहन्छ। शिवपुराणमा पनि रुद्राक्षका धेरै भेदहरू बताइएका छन्, रुद्राक्षका नामहरू बताइएका छन्। विविध पुराणमा विविध प्रकारका कति मुख रुद्राक्ष के नामले चिनिन्छ अथवा जानिन्छ अथवा भन्ने कुराहरू पनि छन्। शिवपुराणमा पनि एकमुखी रुद्राक्ष साक्षात शिवस्वरूप भनेर बताइएको छ। दुईमुखी रुद्राक्ष देवेश्वर देवस्वरूप भनेर बताइएको छ। तीनमुखी रुद्राक्ष स्त्री स्वरूप भनेर त्रिरूप त्रिकरूप भनेर बताइएको छ। चतुर्मुखी रुद्राक्ष ब्रह्मरूप साक्षात रहन्छ भनेर बताइएको छ। पञ्चमुखी रुद्राक्ष त कालाग्नि स्वरूप हो, अग्नि स्वरूप हो, रुद्र स्वरूप हो, सर्वविधि सबैतिर पाइने रुद्राक्ष। छमुखी रुद्राक्ष हामीले रोग ऋण बाधाको निमित्त कार्तिकेय स्वरूप मानिन्छ। सातमुखी रुद्राक्ष शुक्रसँग सम्बन्धित छ, ऐश्वर्यको स्वरूप, ऐश्वर्य रूप भनेर शिवपुराणमा बताइएको छ। आठमुखी रुद्राक्ष नेचुरल माइन्डसँग सम्बन्धित रहन्छ, सङ्घर्षसँग सम्बन्धित रहन्छ, जसलाई हामी अष्टमुखी रुद्राक्ष भैरव स्वरूप, हामी मूर्ति भैरव रूप भनेर पनि शिवपुराणमा बताइएको छ। नौमुखी रुद्राक्ष भनेको नवदुर्गा स्वरूप, देवी स्वरूप, देवी साधना स्वरूप भनेर वर्णन गरिएको छ। दशमुखी रुद्राक्ष साक्षात विष्णु स्वरूप दिएको छ। साक्षात 11 मुख शिवजीको मुख रहन्छ। एकादश रुद्राक्ष जसलाई हामी रुद्ररूप भन्दछौँ। त्यस्तै बाह्रमुखी रुद्राक्ष प्रतिष्ठा स्वरूप, मान स्वरूप रूप भनेर बताइएको छ। जस्तै तेह्रमुखी रुद्राक्ष विश्वदेवका स्वरूप बताइएको छ। चौधमुखी रुद्राक्ष साक्षात मोक्ष स्वरूप पनि बताइएको छ। यस्तै गर्दै रुद्राक्षका एक 35औं भेदहरू छन्। 35 मुखीसम्म रुद्राक्ष पाइएको हामीले भेटेका छौँ, भेटिन्छन्।
तसर्थ रुद्राक्षका विविध रूपहरूका पनि वर्णन गरियो, मुखहरूका पनि वर्णन गरिन्छ। मेन यो रुद्राक्षमा एक प्रकारको इलेक्ट्रोनिक म्याग्नेटिक शक्ति हुन्छ। तसर्थ रुद्राक्ष दुईटा तामाको बीचमा घुम्छ। यसमा एउटा इलेक्ट्रोनिक म्याग्नेटिक शक्ति घुमिरहेको हुन्छ जसले रेन्ज तान्ने काम गर्दछ। यो अहिले आएर त लगभग विज्ञानले पनि प्रमाणित गरिसकेका कुराहरू हुन्। रुद्राक्ष क्लकवाइज घुम्छ यदि त्यसमा एउटा म्याग्नेटिक हुन्छ, गुरुत्व आकर्षण शक्तिले पृथ्वीलाई हामीलाई पृथ्वीले तान्दछ, केही रेन्ज रहन्छ। त्यस्तै रुद्राक्षमा पनि एउटा इलेक्ट्रोनिक म्याग्नेटिक सिस्टम हुन्छ जसले गर्दा त्यो इलेक्ट्रोनिक म्याग्नेटिक सिस्टमले तपाईँलाई चाहिनुपर्ने ऊर्जा त्यसले सङ्कलित गर्दछ, खिच्दछ, तान्दछ। तसर्थ रुद्राक्ष सदा सर्वदा कारक रहन्छ। जस्तै नौमुखी रुद्राक्ष 3वटा बनाएर धारण गर्नुभयो भने 9 तिया 27 मुख भयो। हाई बीपी सँग सम्बन्धित भएका रोगहरूबाट लाभदायक रहन्छ। 14मुखी रुद्राक्ष शत्रुबाधक मोक्षता प्राप्ततिर रहन्छ। कण्ठहार 114 मुखीको अघि कुरा गरियो नि, बनाएर लगाउनु हो भने सम्पूर्ण शक्ति प्रदायक, व्यापार प्रदायक, धन प्रदायक, सम्पूर्ण लाभ प्रदायक, मोक्ष प्रदायक रहन्छ। त्यस्तो अलि धेरै नै कस्टली पर्छ रुद्राक्ष त्यसरी बनाउँदा। तपाईँ कुनै समाजमा छवि चाहनुहुन्छ, प्रतिष्ठा चाहनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, त्यसमा सफलता चाहनुहुन्छ, सांसद मन्त्री बन्न चाहनुहुन्छ, होटल व्यवसायको व्यापार गर्न चाहनुहुन्छ भने 11 मुख रुद्राक्ष तपाईँको लागि लाभदायक रहन्छ। न्यायको क्षेत्रमा लाग्नु भएको छ, न्याय दिन चाहनुहुन्छ, न्यायाधीशको पद प्रतिष्ठा सम्मान चाहनुहुन्छ, 14 मुखी रुद्राक्ष लाभदायक रहन्छ। वकालत गर्न चाहनुहुन्छ, कन्फिडेन्स पावर चाहनुहुन्छ, एक प्रकारको 4 मुखी अनि 13 मुखीको मिश्रण गरेर लगाउनु भयो भने पनि 17 मुख वकालतसँग सम्बन्धित छ, बोलीसँग सम्बन्धित छ, 4 मुख 12 मुख यस्तोसँग सम्बन्धित रहन्छ। घरको राम्रो चाहनुहुन्छ, घरमा सामञ्जस्य चाहनुहुन्छ, पञ्चमुखी रुद्राक्ष, दुईमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यस्ता कुराहरू। गौरी शङ्कर रुद्राक्ष सदा सर्वदा सधैँको लागि कारक रहन्छ। जस्तै जोइन रुद्राक्ष भन्छौँ, दुईटा सँगै फलिएको। अहिले त बनाउने पनि प्रक्रिया छ, रुद्राक्षलाई केटाकेटीमै सानैमा त्यसलाई जोइन गर्ने अनि जोइन बनाउने पनि छन्। त्यस्ता रुद्राक्ष एकदम उम्लिरहेको पानीमा हाल्दाखेरि ती फुटेर दुई हुन्छन्। रुद्राक्षका तातो उम्लिरहेको पानीमा पनि परीक्षण गर्न सकिन्छ। रुद्राक्षकामा बिचमा डोरी हाल्ने ठाउँ रहेको रुद्राक्षहरू हुन्छन् दुई मुखदेखि, ती नेपालमा नै उत्पादन हुन्छन्। पिशाच बाधा, प्रेत बाधा, भय बाधा, मलाई केही कसैले लागो लगाइदियो कि भन्ने यदि तपाईँलाई लाग्छ भने 14 मुख रुद्राक्ष धारण गर्नुहोस्। अथवा 8 घरसँग सम्बन्धित छ भय बाधा प्रेत, 8 मुखी रुद्राक्ष धारण गर्नुहोस्। अथवा त्यसर्थ कुण्डलीमा तपाईँको कस्तो छ भन्ने पनि अलिकति हेर्नुपर्ने चाहिँ हुन्छ। जस्तै 14 मुखी रुद्राक्षको कुरा गरियो, कुनै ठेकापट्टा गर्दै हुनुहुन्छ, सरकारी ठेकापट्टा आफ्नो हातमा लिन चाहनुहुन्छ अथवा ठेकापट्टासँग तपाईँ सम्बन्धित हुनुहुन्छ, ठेकेदार हुनुहुन्छ, कन्सल्टेन्सीको कामहरू गर्दै हुनुहुन्छ, 14 मुखी रुद्राक्ष धारण गर्नुहोस्, तपाईँको लागि फाइदाजनक रहन्छ। कुनै लेखन कलामा हुनुहुन्छ, पत्रकारिता कलामा हुनुहुन्छ, साहित्यिक कलामा हुनुहुन्छ, नयाँ अनुसन्धान खोज 8सँग सम्बन्धित रहन्छ, कुण्डलीको अष्टम स्थानसँग सम्बन्धित रहन्छ, एकादश स्थान लाभसँग सम्बन्धित रहन्छ। तसर्थ 11 मुखी रुद्राक्ष र 8 मुखी रुद्राक्ष तपाईँको लागि कारक रहन्छ। त्यसर्थ कुनै सरकारी जागिर चाहनुहुन्छ, कर्मचारी हुनुहुन्छ, बढुवा चाहनुहुन्छ, एकमुखी रुद्राक्ष त पाइँदैन, काजुको दाना जस्तो भए पनि पाइन्छ। अथवा पाँचमुखी रुद्राक्ष मात्रको तपाईँले माला धारण गर्नुभयो भने सरकारी जागिरसँग सम्बन्धित, त्यसमा नाम निक्लिनेसँग सम्बन्धित, कम्पिटिसनसँग सम्बन्धित छमुखी रुद्राक्ष पनि रहन्छ, तपाईँले धारण गर्न सक्नुहुन्छ सरकारी कामको निमित्त। लक्ष्मी प्राप्तको निमित्त अघि पनि बताइयो, धन प्राप्तको निमित्त 14मुखी रुद्राक्ष अथवा 11मुखी रुद्राक्ष, व्यापार वृद्धिको निमित्त 11मुखी रुद्राक्ष हो। जब व्यापार वृद्धि रहन्छ धन प्राप्त रहन्छ। तसर्थ 11 स्थान भनेको आयको स्थान पनि रहन्छ, द्वितीय स्थान भनेको धनको स्थान पनि रहन्छ। तसर्थ 14मुखी रुद्राक्ष र 11 स्थानको 11मुखी रुद्राक्ष जोइन पनि गर्नु पर्दैन, मात्र 11मुखी रुद्राक्ष धारण गर्नुहोस् अथवा 14मुखी रुद्राक्ष धारण गर्नुहोस्। व्यापार वृद्धि, धन वृद्धि, आत्मविश्वास, विश्वासमा I do it, म केही गर्न सक्छु भन्ने पनाको यसले विकसित गर्दछ। मुद्दा मामलामा फस्नु भएको छ, कुनै झगडा भइरहेको छ, जित्नु पर्नेछ, स्वगृहको झगडा छ, सातमुखी रुद्राक्ष धारण गर्नुहोस्। अरू परगृहको झगडा छ भने 11मुखी रुद्राक्ष धारण गर्नुहोस्, अथवा परगृह होस् अथवा स्वगृह होस्, 11मुखी सातमुखी रुद्राक्ष तपाईँले धारण गर्न सक्नुहुन्छ। मुद्दा मामलाको निमित्त पनि यो कारक रहन्छ। रुद्राक्षका धेरै विधानहरू भए। सर्वविदित पाँचमुखी रुद्राक्ष सम्पूर्णको लागि, हटको लागि कारक रहन्छ, जसमा डर्मोकोलीन जस्ता तत्व अथवा इलेक्ट्रोनिक म्याग्नेटिकसँग सम्बन्धित चिजहरू, सिप्रोमाईट जस्ता तत्त्वहरू रुद्राक्षमा छन्, मेटासिन्थोसीन जस्ता तत्त्वहरू रुद्राक्षमा छन्। तसर्थ पाँचमुखी रुद्राक्षमा पनि ती तत्त्वहरू रहन्छन्, तर त्यसका रेन्ज 500 मात्राबाट उसले फाल्ने हुँदा तपाईँलाई कतिको चाहिन्छ भन्ने कुरा पनि फेरि एउटा रहन्छ। तसर्थ पाँचमुखी रुद्राक्ष सदा सर्वदा तपाईँको लागि रुद्राक्ष धारणै सदा सर्वदालाई कारक रहन्छ। माङ्गलिक दोष निवारणको निमित्त पनि गौरीशङ्कर रुद्राक्ष, सातमुखी रुद्राक्ष, गर्भपातको निमित्त, सन्तान बाधाको निमित्त यस्ता रुद्राक्षहरू कारण रहन्छन्। सिंहसँग सम्बन्धित पाँचमुखी रुद्राक्ष रहन्छ। राशिसँग पनि सम्बन्धित छ। राशि वाइज कुन राशिले के रुद्राक्ष लाउने भन्ने कुराहरू पनि फेरि प्रमुख रहन्छन्। भन्दा यदि तपाईँ मेष राशिको हुनुहुन्छ, अब राशिगत कुरा पनि हामीतिर पनि जाउँ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ, कुन रुद्राक्ष धारण गर्ने भन्दा 14मुखी रुद्राक्ष अनि 5मुखी रुद्राक्ष मेष राशिको लागि सदा सर्वदा कारक रहन्छ। हुन त कुण्डली हेरेर राशि वाइज मात्रै होइन, कुण्डली वाइज पनि रुद्राक्ष धारण हुन्छ। तर पनि राशि मात्रै भएका हामीलाई राशि मात्रै थाहा छ, हामीलाई कुण्डली थाहा छैन, हामीलाई जन्मेको समय थाहा छैन, हामीले तर रुद्राक्ष धारण गर्न चाहन्छौँ भन्ने पनि तपाईँहरूमा भावहरू उत्पन्न भएको हुन्छ। तसर्थ बोलाउने नाम राशिले पनि काम गर्छ। बोलाउने नामबाट के राशि, जहाँ पनि तपाईँ पत्रिकामा हेर्नुहोस्, कुनै टिभीबाट कुनै च्यानलबाट पनि आइरहेको हुन्छ, कुन कुन राशिको चुचे चोला यस्तो लिल्ले लुलाबाट नाम के छ तपाईँले त पत्ता लगाउन सकिहाल्नुहुन्छ। बोलाउने नामबाट पनि यदि तपाईँको मेष राशि बन्दछ भने 14मुखी रुद्राक्ष अनि 5मुखी रुद्राक्ष धारण गर्नुहोस्, तपाईँको लागि लाभदायक रहन्छ। यदि तपाईँ वृष राशिको हुनुहुन्छ, 6मुखी रुद्राक्ष धारण गर्नुहोस् अथवा 10मुखी रुद्राक्ष अथवा इन्द्र रुद्राक्ष, 13मुखी रुद्राक्ष धारण गर्नुहोस्, तपाईँको लागि कारक रहन्छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ, 4मुखी रुद्राक्ष लाभदायक रहन्छ, जसमा 10मुखी रुद्राक्ष अनि 11मुखी रुद्राक्ष पनि लाभदायक रहन्छ। सबैभन्दा राम्रो मिथुन राशिलाई 4मुखी, 10मुखी र 11मुखी रुद्राक्षको यदि मिश्रण गरेर माला लगाउनुहुन्छ भने सदा सर्वदा दोमन कारक यो मिथुन राशिलाई कारक रहन्छ। कर्कट राशि हुनुहुन्छ, 4मुखी रुद्राक्ष लगाउनुहोस्, 5मुखी रुद्राक्ष लगाउनुहोस् अथवा गौरी शङ्कर रुद्राक्ष पनि कर्कट राशिको लागि लाभदायक रहन्छ। सिंह राशि हुनुहुन्छ, 5सँग सम्बन्धित छ, 5मुखी रुद्राक्ष धारण गर्नुहोस् अथवा सिंह राशिको पारिवारिक सुखको निमित्त अलिकति पारिवारिक सुख कम हुन सक्छ, 12मुखी रुद्राक्ष धारण गर्नुहोस्, सदा सर्वदा तपाईँको लागि कारक रहन्छ, यानि कि जीवन सुख रहन्छ। कन्या राशि हुनुहुन्छ, 10मुखी रुद्राक्ष धारण गर्नुहोस् अथवा गौरी शङ्कर रुद्राक्ष धारण गर्नुहोस्। यदि तपाईँ मकर राशि हुनुहुन्छ, 7मुखी रुद्राक्ष धारण गर्नुहोस्, 9मुखी रुद्राक्ष धारण गर्नुहोस्, 10मुखी रुद्राक्ष धारण गर्नुहोस् र 13मुखी रुद्राक्ष पनि तपाईँले धारण गर्न सक्नुहुन्छ। 13मुखी रुद्राक्ष विश्वदेव स्वरूप पनि रहन्छ। कुम्भ राशि हुनुहुन्छ, उग्रसेनको स्वरूप कुम्भ, 7मुखी रुद्राक्ष उग्रसेनको स्वरूप रहन्छ अथवा 9मुखी रुद्राक्ष भैरव स्वरूप रहन्छ। यस्ता रुद्राक्ष पनि, 9मुखी रुद्राक्ष माता स्वरूप, भगवती स्वरूप पनि रहन्छ। त्यस्ता खालका रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। मीन राशि हुनुहुन्छ, मोक्षसँग सम्बन्धित छ, केतु कुलसेनती केतुको घर पनि मानिन्छ, विदेश भाव पनि मानिन्छ। 14मुखी रुद्राक्ष धारण गर्नुहोस्, सदा सर्वदा कारक रहन्छ। विदेश यात्राको लागि तपाईँ ट्राई गर्दै हुनुहुन्छ, 14मुखी रुद्राक्ष धारण गर्नुहोस्। पढाइमा बाधा भइरहेको छ, के गरी मेरो पढाइ हुन सक्छ बच्चाहरूको भन्ने चाहनुहुन्छ भने 3मुखी 6मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ अथवा गणेश रुद्राक्ष, अलिकति गणेश भनेको रुद्राक्ष पाइन्छ, धारण गर्न सक्नुहुन्छ। यस्ता रुद्राक्षका विविध भेदहरू बताइए। वास्तु दोषको निमित्त पनि घरमा 5मुखी रुद्राक्ष ढोकामा राख्नुभयो भने त्यसले वास्तुमा भएका नकारात्मक रेन्जहरूलाई पनि उसले तानेर खिच्छ, उसमा म्याग्नेटिक शक्ति रहन्छ। घरमा भएका सम्पूर्ण नकारात्मक किरणहरूलाई उसले खिचेर, त्यो इलेक्ट्रोनिक शक्तिले खिचेर तपाईँको घरको वास्तु दोष निवारक रहन्छ भन्दै आज रुद्राक्षका थोरै भेदहरू बताइए। विशेषतः रुद्राक्ष जलमा डुबाएर त्यसको जल ग्रहण गर्नाले सम्पूर्ण पेटका रोगहरू नाश रहन्छन् भन्दै तपाईँसँग थोरै 19-20 मिनटको समय व्यतीत गरेँ। यदि कुराहरू मन पर्छन् भने यस्तै कुराहरू पछि पनि आउने गर्छन्। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। एक सेयर अवश्य नै तपाईँहरूले गरिदिनुहुनेछ भन्ने तपाईँहरूसँग विनम्र आग्रह गर्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्ते।